हामीले प्रेरितको पुस्तकबाट हेरेका छौँ। प्रेरितको पुस्तकको लेखक लुका हुनुहुन्छ। लुका उहाँ ख्रीष्टको चेला हुनुहुन्थेन, तर पावलको प्रचार यात्राहरूमा पावल सँगसँगै उहाँ हिँड्नु भएको कुरा हामी पाउँदछौँ। पावल सँगसँगै हिँड्दै गर्दाखेरि उहाँले पावलको जीवनबाट अनि प्रेरितहरूबाट भएका धेरै ती कामहरू देख्नु भएको छ। उहाँले पावलबाट देखेका सिकेका कुराहरू उहाँले लेख्नु भएको छ। उहाँले पहिलो लुकाको पुस्तक लेख्नु भएको छ। उहाँको पहिलो पुस्तकमा ख्रीष्ट येशूको जन्मदेखि लिएर उहाँको के अरे स्वर्गारोहण यानि कि उहाँ उठाइ लगिनु बेलासम्मका कुराहरू उहाँले लुकाको पुस्तकमा लेख्नु भएको छ। र फेरि यो प्रेरितको पुस्तकलाई चाहिँ त्यही लुकाको पुस्तकको क्रमशःको रूपमा भाग 2 को रूपमा चाहिँ उहाँले लेख्नु भएको कुरा हामी पाउँदछौँ। लगभग 60-65 को हाराहारीमा उहाँले लेख्नु भएको कुरा हामी पाउँदछौँ। र उहाँले यो थियोफिलासलाई उहाँले लेख्नु भएको छ। थियोफिलास को हुनुहुन्थ्यो? एउटा रोमी अधिकृत हुनुहुन्थ्यो। लुकाले लुकाको पुस्तकमा थियोफिलासलाई सम्बोधन गर्दै लुकाको पुस्तकमा माननीय थियोफिलास भनेर उहाँले सम्बोधन गर्नुभएको छ भने प्रेरितको पुस्तकमा आउँदा के भन्नुभएको छ? त्यसपछि नै प्रिय थियोफिलास भन्नुभएको छ। अनि यसको विषयमा पनि हामीले हेरेका थियौँ। र उहाँले थियोफिलासलाई यो पत्र लेख्नु अथवा लुकाको पुस्तक र प्रेरितको पुस्तक दुईवटा पुस्तक उहाँले एकजना व्यक्तिलाई ख्रीष्ट येशूको बारेमा बुझाउनको निम्ति, ख्रीष्ट येशूलाई चिनाउनको निम्ति उहाँले दुईवटा पुस्तक लेखेर पठाउनु भएको कुरा हामी पाउँदछौँ। र विशेष हामी यहाँ हेऱ्यौँ भने जब ख्रीष्ट येशूले बोल्नुभएको वचन पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू मेरो साक्षी हुनेछौ भनेर भन्नुभयो। अनि त्यही काम येशू ख्रीष्ट जब स्वर्गारोहण जानुभयो, उहाँले उहाँको आत्मा खनाउनु भयो, त्यसपछि चेलाहरू आत्माले भरिएर अनि त्यो कामहरू गर्दै गएको कुरा हामी पाउँदछौँ। र विशेष हामीले प्रेरित भनेको के हो भनेर हामीले अलिकति हेऱ्यौँ भने यो प्रेरित शब्द ग्रिक भाषाबाट लिएको हामी पाउँदछौँ। ग्रिक भाषाको अपोस्टोलोस शब्दबाट प्रेरित भनेर लिएको हामी पाउँदछौँ र जसको अर्थ भनेको पठाइएको व्यक्ति भनेर हुँदछ। प्रेरित शब्द कहाँबाट लिएको? ग्रिक भाषाबाट लिएको। ग्रिक भाषाको अपोस्टोलोस शब्दबाट लिएको छ, जसको अर्थ हामीले हेऱ्यौँ भने पठाइएको व्यक्ति, पठाइएको जन भनेर चाहिँ हुँदछ। र यसलाई हामीले हिब्रूमा हेऱ्यौँ भने हिब्रूमा एक्ज्याक्ट प्रेरित भनेको चाहिँ हामी पाउँदैनौँ, तर यसको आसपासका शब्दहरू जस्तो पठाइएको व्यक्ति हुँदो रहेछ भनेर हामीले अहिले हेर्दै गर्दाखेरि अनि पठाएको कुरालाई हामीले हेर्दै गर्दाखेरि अनि हिब्रूमा चाहिँ ठ्याक्कै प्रेरित भनेर चाहिँ हामी पाएका हुँदैनौँ, तर पठाइएको व्यक्ति हुँदो रहेछ भनेर हामीले हेर्दै गर्दाखेरि अनि यो पठाएको कुरालाई हामीले हेऱ्यौँ भने पुरानो नियममा हामीले हेर्दै गर्दाखेरि चाहिँ अनि हिब्रूमा चाहिँ यसलाई सालिएख भनेर भन्दो रहेछ, सालिएख हो। अनि जसको अर्थ पनि हामीले हेऱ्यौँ भने अधिकार सहित पठाएको व्यक्ति अथवा प्रतिनिधि भनेर चाहिँ हुँदो रहेछ हो। अपोस्टोलोस र सालिएख यो दुईटालाई हेर्दाखेरि हामीले सेम अर्थ पाउँदो रहेछौँ, जो पठाइएको व्यक्ति अथवा अधिकार सहित पठाइएको व्यक्ति। अनि हामीले बाइबलमा हेऱ्यौँ भने ख्रीष्ट येशूले जब आफ्नो 12 जना चेलाहरूलाई चुन्नुभयो अनि उहाँले आफ्नो 12 जना चेलाहरूलाई त्यही नाम दिनुभएको छ। हामी लुकाको पुस्तक 6 अध्यायको 13 पदमा हेऱ्यो भने उहाँले प्रेरितहरू ती 12 जना चेलाहरूलाई प्रेरित नाउँ दिनुभयो भनेर भन्दछ हो, प्रेरित नाउँ दिनुभयो भनेर भन्दछ। अनि यो अपोस्टोलोस र सालियकको अर्थ हामीले हेर्दै गर्दाखेरि पठाइएको अथवा अधिकारसहित पठाइएको हुँदो रहेछ, अथवा प्रेरितको अर्थ भनेको नै अधिकारसहित पठाएको व्यक्ति जन हुँदो रहेछ भनेर हामीले हेर्दै गर्दाखेरि अनि जब येशू ख्रीष्टले आफ्नो 12 जना चेलाहरूलाई प्रेरित भनेर नाउँ दिनुभयो, अनि त्यसपछि उहाँले उनीहरूलाई कस्तो अधिकार दिएर पठाउनु भयो त? उहाँको मृत्युभन्दा पहिला हामी मत्ती 10 अध्यायमा हामीले हेऱ्यौँ भने 10 अध्यायको 1 पद अनि त्यसपछि 7देखि 9 पदसम्म हेऱ्यौँ भने येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई रोगीहरूलाई निको बनाउने, भूतात्माहरू निकाल्ने हो, अनि मरेकाहरूलाई पनि जीवित बनाउने सम्मको अधिकार दिएर चाहिँ पठाउनु भएको कुरा हामी पाउँदछौँ। त्यसपछि जब उहाँ मारिनुभयो, गाडिनुभयो, पुनर्जीवित हुनुभयो, अनि उहाँ उच्चमा चढिजाने बेलामा फेरि उहाँले के गर्नुभएको छ? फेरि त्यही अधिकार दिएर चाहिँ उहाँले पठाउनु भएको छ। हामीले मर्कुसको पुस्तक अन्तिमतिर हामीले हेऱ्यौँ भने विश्वास गर्ने र बप्तिस्मा लिनेहरूसँग यी चिन्हहरू हुनेछन् हो, अनि सर्पहरू कुल्चिनेछन्, यस्तै यस्तै भनेर उहाँले चाहिँ रोगीहरूमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्, होइन? ती अधिकारहरू फेरि दिनुभएको कुरा हामी पाउँदछौँ। र उहाँले मत्तीको पुस्तकमा पनि जाओ सारा संसारमा जाओ, चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर फेरि उहाँले पठाउनु भएको कुरा हामी पाउँदछौँ।